र इक्जाम दिनको लागि प्रिपरेसन चल्दैछ, त्यस कारण चाहिँ भ्लग चाहिँ अलिकति अपलोड भएको छैन भने र केही भएन। र अर्को कुनै दिन फेरि पनि कन्टिन्यू गर्नेछु भने र त्यो अहिले चाहिँ कहिलेकाहीँ हालिरहेको छु। र 12को इक्जाम चाहिँ आइसकेको छ नजिकै, त्यस कारणले हल्का बिजी भएको कारणले भ्लग चाहिँ हालेको छैन कि। र त्यस कारण चाहिँ यता आजकल त्यस्तै भइरहेको छ। र आजकलको यता वरिपरिको वातावरण सुन्दा चाहिँ अब चुनाव लागिरहेको छ। होप अब चुनावको भ्लग नै आउँछ कि कस्तो छ भने। र त्यो अब चुनाव लागिरहेको छ हाम्रो नेपालमा, कसले जित्ला त है। र हजुर एक्सपेक्टेसन कमेन्ट बिलो गरिदिनुहोस् होला। र त्यो अब चाहिँ कलेजतर्फ खुरु खुरु लाग्नेछ टुई टुई। र त्यो हल्कै बिजी भइरहेको अवस्था अनि इक्जाम आएर त्यो अलिकति भ्लग नहालेको बच्चाहरूले बुझिदिनुहुन्छ होला। सो साथीहरू अब हल्का पठन पाठन गर्दै दोस्तहरू अब यस्तै छ, बिहान बिहान आए पढ्यो, त्यस भएर चाहिँ क्लास भएर चाहिँ हल्का वार्मअप भनौँ न, त्यस्तै फुटबल खेल्नुतर्फ जाने। यो वाट्सएप 12को प्रिपेरेसन के छ त नि?
What's up? ठिकै छ, केही पनि छैन।
ए कपाल त फेरि मरद देख्छ त या।
हिरो नि त फेरि खै।
उही
ल ओमनलाई चाहिँ मेरो भ्लगमा स्वागत छ क्या।
Big shout out to Aman Gurung.
तिम्रो भ्लगमा तिमीलाई स्वागत छ क्या।
हजुर स्वागत छ। ल साथीहरू अब भर्खरै पढेर निस्केको होइन, अब दिमाग तेजिलो भइरहेको छ कि जामु त
ल केही भनिदेऊ नि त, यो 12को इक्जामको बारेमा केही भनिदेऊ नि त। भन न, भन भन न त केही अब 12को इक्जामको बारेमा चाहिँ केही भनिदेऊ नि तिमीले। ल त्यसो हल्का फुल्का देऊ न।
के भन्नु, अब त्यो मेन भनेको गाह्रो लाग्ने एकाउन्ट हो।
हजुर
एकाउन्टले अलिक सजिलो रूपमा गरिरहेको छु, प्र्याक्टिस ज्यान त्यहाँ
देखिरह होला नि होइन।
त्यो अब दिने ड्याङडुङ अब के हुन्छ।
यस ल ड्याङ टु ड्याङ दिने हो फेरि इक्जाममा त है, हो कि होइन?
ए
ल पास हुनुपर्छ होइन।
ल
ल सम्पूर्णलाई नमस्कार होइन, तिम्रो भाषा
सम्पूर्णलाई फेरि पनि स्वागत छ भन्दै खेल मैदानमा उपस्थित भइसकेको छौँ भने रोनाल्डोहरू भविष्यको कर्णधारहरू।
स्वागत छ यो। ल्याउनु ल, ल ल्याउनु।
र अहिले चाहिँ हाम्रो क्लास भएर चाहिँ हल्का यहाँ केटाहरूसँग फुटबल खेल्नुतर्फ आएको। जे होस् घाम बिहानको मिठो लागिरहेको छ कि
ओ my God,
यहाँ एन्टी लाइट परेर कस्तो देखेको यहाँ।
तिमीहरू तिमीहरू दुश्मन हो। तिमीहरू तिनजना हामी तिनजना हुन्छ है, रेडी होइन त? तिमीहरू घर त्यता, हाम्रो घर यता, ठिक्क मिल्छ है। तिमीहरू कता कता, हामी कता कता। हामी कसले बोलाउ ल भिड्न आऊ।
खेलाउन त को खेल्ने हो? उहाँहरू खेल्छ होला नि त भाइहरू नि।
ए आफ्नो टोल हो।
ल यिनीहरू छुट्टै हो क्या, हामी छुट्टै हो।
हामी 25, तिनीहरू कति हो?
खेल्नै आउला अस्ति है। ओ रोनाल्डोलाई टप नि हो कि जे होस्।
25 हामी।
ओए रोनाल्डोको फ्यान रोनाल्डो।
भरतपुर।
ल
जनता चाहन्न चाहन्छ।
जनता जान्न चाहन्छ कि जनता चाहन चाहन्छ होइन?
ए उल्टो परेछ, रिटेक।
माइक खै।
कसरी जनता चाहन्न चाहन्छ?
जनता जान्न चाहन्छन्,
ए जान्न पो हो, जनता जान्न,
जनता जान्न चाहन्छन् भनेर जनता जान्न चाहन्छन् हो।
जनता चाहन्न चाहन्छ।
जनता जान्न चाहन्छन्
जान्न के
अनि उताबाट यताबाट मान्छे राम्रो उता के
लास्टै भन्छ भनेको
होइन भने होइन भन
होइन, हो भने होइन भने होइन भने हो।
त्यही भयो फेरि। यस्तो
सबै भन।
दर्शकहरू कति राम्रो देखाएको थियो।
नमस्ते।
तिमीलाई के अब इक्जाम आउनु लाग्यो, कस्तो लागिरहेको छ तिमीलाई 11को?
जोडले। मलाई त कस्तो पिर पर्यो उनुसेट उनुसेट पिर
हो
त्यही भएर घरमा
परेको।
ओइ ढलालाई त
सभा त सभा त।
यसरी सामान्य
यसरी
होइन, यस्तो उसलाई त अब मान्छे सानो हो, एउटा हात यति के
अँ अँ त्यो त हो।
यस्तोलाई नि कान्छी आउला यहाँ सामान्य होइन। हजुरलाई चाहिँ पिर लागेन।
अब 12मा पुग्छ, अब 12मा पुगेपछि चाहिँ के गर्ने विचार छ त नि?
12मा पुगेर
डन कलेजको डिओजी।
हो सिनियरहरू, भविष्यको सिनियरहरू हो नि त।
डल्ली डन हो नि त अनि।
हामी त भविष्यकै हो।
अब ओइ डल्ली डल्ली आम्मो डल्ली डल्ली हुन्छ।
खै
नखुल्क्यो तिम्रो भ्लग नि।
छोटा प्याकेट बडा धमाका। ला के सुनिरहेको थियो?
ला यत्रो नाक यस्तो हो कि टक्क नाक यस्तो होइन।
सुलुलु भन्दैन, घि भन्छ।
घि हो।
च्वाचे।
ला ओए
ए चर्चा खान्छ है। ओए अरे फेरि के आफूले
च्वाचे चोचे बङ्गुर।
होइन यस्तो हो कि होइन, मगरले धेरै चर्चा खान्छ हो।
मगरले धेरै चोटे खान्छ हो। कुखुराको
ए पिएर मगर त देखाउँ न यता
ओ my God.
यस्तो कि मलाई भ्लगमा देखायो भने त डाइरेक्ट भ्लग हेर्ने मान्छेले I love you हो।
सिधा गर सिधा
ल
यति गरेर राईको
लाउरे म त आइहाल्छ पेन्सन।
यिनीहरू त आम्बो।
यहाँ को गरे
यस्तो जति ए जति रिस
महिनामा यस्तो कि यस्तै क्वेसन कि होइन, जनता चाहन्न चाहन्छ मिल्यो कि मिलेन?
जनता जान्न चाहन्छन् हो कि?
जान्न।
जान्न चाहन्छ कि हजुरले महिनामा कति चाहिँ खान्छ
भयो भयो।
म त लास्टै बच्चा देखाएँ कि यहाँ नउभि।
बुङ्गुरको मासु?
बङ्गुरको मासु मैले
अलि टाढा निस्क्यो, अलि टाढा बस न।
ए यसरी हो कि बोल्न भने?
मैले बङ्गुरको मासु धेरै खाँदिनँ किनकि म धेरै कुखुराको खान्छु।
अँ
ल
बङ्गुरको खायो भने यस्तो हुन्छ कि
अलिक सानो भयो होला, अलिकति सानो।
बङ्गुरको खायो भने बङ्गुर जस्तै हुन्छ, जस्तै कि यस्तो।
ल ओए ला ओ अति भन्थ्यो।
ओए त्यो अति होइन रे यो।
यस्तो यस्तो फनी फनी कुरा गरौँ ल।
हाँस्दा पनि पेट दुख्छ।
हजुर, हाँस्दाखेरि पेट दुख्दैन, भुँडी दुख्छ।
अँ भने कि दबाई लिएर आएको त
मलाई यो पेट दुख्छ भनेर याद आउँछ क्या त्यो नाम
सुनिस् है ममता, हाँस्दाखेरि पेट होइन भुँडी दुख्छ।
भुँडी।
भुँडी होइन होला, स्टोमच।
ओ सरी, यस्तो म नेपाली बोलिहाल्यो, सरी।
म छैन म
अहिले हामी कहाँ छौँ?
ए कलेज
कलेजमा। अनि
कलेजमा होइन अब ससुरालीमा।
ला
माइतमा
होइन ससुराली त भन्यो, ज्वाइँ चाहिँ को?
ज्वाइँ
ज्वाइँहरू यस्तो यहाँ छ, ऊ माथि म्यानेजमेन्टमा होइन।
यो चाहिँ मङ्गलसूत्र हो यो।
मङ्गलसूत्र अरे यो देख्नुहुन्छ यहाँ चाहिँ नि उस भइसकेछ के अरे बिहेको यो कार्ड हो।
ओइ भइब कि
त्यो रिल्स चले नि
यो बिहेको कार्ड हो। यो देखाएर मात्रै हामी कलेजभित्र छिर्न पाउँछौँ।
ज्वाइँ खोज्नु थाल्नु पऱ्यो यार। अब कलेजले ससुराली भनेपछि छैन बनाएको होइन, अँ
हजुरको खै यस्तो खै बिहे भएको छैन? सिङ्गल हो र?
भोट माग्न आयो क्या हो।
सिङ्गलै हो।
ए कस्तो वाला सिङ्गल हो
खै कस्तो होला हो।
ठ्याक्कै यस्तो हो, एउटा एकान्त ठाउँमा एउटा रुख मात्रै हुन्छ नि त्यो जस्तो।
यो?
यहाँ त जोडेको थिएन त्यहाँ,
ए सरी, यसरी जोडी रहेछ, रुखको नि जोडी हुने रहेछ है।
ऊ त्यो होला नि सिङ्गल।
ए उयो रुख।
जस्तो कि मानव यहाँ यी मान्छे चाहिँ जोडी।
ला
अनि अरू अलिकति सुनाउनु न हजुरले।
अब के भन्नु, अब चुनाव लगाइरहेछ है,
भोट केमा हाल्ने हजुरले?
कतिको मासु भात अन्काइरहनु भएको छ त?
देखाइन मासु भात।
भोट केमा भन्दै यस्तो गर्दै हिँड्ने।
भोट केमा बोतलमा केमा हाल्छ कि?
एमाले त होइन, त्यो यिनीहरू सबै होइन कि यो सामाजिक सञ्जालहरू टिकटक युट्युब यता चल्यो भने टिकटकमै भोट दिन्थ्यो होला कि।
होइन दिन्थेन। फर्स्ट सुरु त पहिला इन्टरनेट चल्नु पऱ्यो नि त नि, त्यसमा हाल्नु पऱ्यो, बल्ल पो बल्ल अरूमा हाल्ने हो त।
आम्बो ला बवाल हान्थ्यो त।
हो कि त धेरै बोलिस्।
यस्तो कि जे कुरा भन्छ नि सारी
अब ओ प्लिज है भन।
ए
हामीलाई चाहिँ नदेखाइकन हाल्नु है।
ला
लास्टमा कोचारामा त क्यामेरा हो क्या।
उता उता
होइन के
हाम्रो यहाँ टिकटकर 3-4 जना छन् यहाँ।
त हामीलाई हामी टिकटक चलाउँदैनौँ।
छैनौँ, हामी टिकटक चलाउँदैनौँ।
के गरे है पागलहरू।
टिपी चलाउँछ अरे टिपी उनीहरूले टिकटक होइन।
होइन अब गर्छ
म त सुन न, म त गएँ, मैले सबसे सानो यहाँ।
के
सबभन्दा सानो रे
अनि
कति सालले तिमी? 63
66
रेकर्ड गरिराखेँ कि त्यहाँ
66 साल तिमी?
हो?
66।
66।
हजुर हजुर,
होइन 66 हो।
अब
मान्छे हेर्दा 21 उमेर।
तिमी कति सालले
म 63
हो? बच्चै हो।
63 है म साथीहरू।
होइन है, होइन साथीहरू, होइन होइन,
होइन है होइन, गफ हानेको।
नाक चाहिँ देखाइदिउँ क्या अहिले,
नढोक्न।
मैले जस्तो जन्मदर्ता देखाइदिए जस्तो
मलाई ढोकाएको उता ढोक्या हो क्या फेरि। भाग्यमानी हुनु
उता दिदी हो क्या? नमस्कार दिदी हो देखाउन।
बाबा नमस्ते।
दिदी भनिदिएको अब
अँ म त सबलाई रेस्पेक्ट गर्छु।
भाइ भन्दैन।
चुप लाग्न।
सरोज।
तिहारमा यसपालि तिहारमा टिका लाउनु जानु पर्ला। दिदीहरू सबै विदेशतिर गयो, अब यता नेपाल है
के गिफ्ट दिने हो यता?
बहिनी चाहिँ हामी पनि छौँ कि।
मैले दिने हो?
हो भइहाल्छ नि।
ए के उपहार लिएर जानुहुन्छ त?
उपहार ठुलो होइन कि भाइहरू भाइ हुन्छ, मै ठुलो हो।
ए
अब म यो कलेजमा आउँदैन भनेर कि
छैन,
यस्तो अब भविष्यको अब कर्मचार भनेको उयो अब मिस
मिस हो।
एजुकेसन अफ
होइन यस्तो
होइन यस्तो म टिचर
डेभलपमेन्ट पऱ्यो।
भोलि होइन
हुँदिनँ किनकि होइन मै बच्चा जस्तो हो। अब म पढाउनु गएँ भने त मिस, ए मिस भन्दैन, हजुर नि हामीसँगै पढ्ने हो भन्नु झन् गर्छु, मनको कुरा बुझिदिन्छु क्या अनि।
मैले त्यही भन्न लागेको थिएँ कि ठ्याक्कै ठ्याक्कै आया कहाँ जाउँ म, ऊ त टुप्टुप्पामा।
जाउँ त यता।
होइन
तर मैले त्यही भन्न लागेको थिएँ साँच्चै नि, त्यही अब जाँदाखेरि हराउँछ होला कि त्यो विद्यार्थीको हुलमा कि।
हराइहाल्छ नि हुलमा, अब अहिलेको भुराहरू कत्रो कत्रो हुन्छ।
त्यही त जस्ती हाइब्रिड यहाँ है।
त्यही त है, यत्रो नर्सरीको त म जत्रो हुन्छ।
मेरो यहाँ सबै भुराहरू हो कि।
हाइब्रिड बिउबाट भनेको क्या,
चलो
उही भुर्रा, उही हामीलाई भुर्रा, तिमी भुर्रा हो?
भुरै हो म त,
ए उसले
देख्नु भयो।
उहाँको लागि भुरै हो नि।
त अब दिदी मानिसक्यो त है।
म चाहिँ मान्न तयार छैन।
दिदीलाई नि खाएको छैन लिएर जाऊ भन न अनि।
हजारीको नोट मात्रै देखाउँछ दिदीले, अब के गर्ने,
जाउँ जाउँ। ल साथीहरू अब ब्याक छु। त्यो हल्का हाँसी मजाक हाम्रो
बाई बाई सबैजनालाई,
बाई बाई
मित्रहरूसँग
नमस्ते।
बाई।
हल्का हाँसी मजाक।
हाम्रो भ्लग ए के अरे ओम थापा ए सरी
के हो आफू मगर्नी हुँदा हुँदा आफूले त मगर नि
ओम गुरुङजी, गुरु के अरे गुरुङजी होइन, गुरुङ होइन, युट्युब
गुरुङको च्यानलमा
मगर्नीले है थापा बनाइदियो मलाई है।
च्यानलमा लाइक कमेन्ट गरेर त्यो नाकमा नि त्यो ठ्याप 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 गरेर
घर चाहिँ बनाउनु लाग्यो क्या, त्यही भएर काम बगाएर
नाकमा
यो टिकटक होइन कि मलाई ट्याप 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 होइन कि त्यस्तो होइन कि यो।
होइन, त्यो उसको युट्युबको उसमा गएर ए गरिदिने हुन्छ कि त्यो यस्तोवाला देख्नुहुन्छ होला नि।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
उही म उही मेरो त सबै मेरो यो सबै के सबै ग्याजेटहरू सबै उनीहरूलाई सोभिदिनु पऱ्यो, खतरा बोलिदिन्छ त्यहाँ।
अब हाम्रो खोल्ने हो नि त एउटा है,
ल हल्का हँसी मजाक हाम्रो मित्रजनहरूसँग
भविष्यको मिसहरू हो हामी चाहिँ।
सब्सक्राइब गरेका तिमीहरूले।
ल कमेन्ट हेर्न जानु पर्यो, त्यहाँ
भाइरल टिकटकर्स।
नमस्ते, हामीलाई नि टिकटकमा फलो गरिदिनु होला।
दुईजना मुर्गी किन बस्यो भने।
तर चारजनाले टिकटक बनाउँछ यहाँ है।
म त बनाउनै छोडिदिएँ, मैले त।
त्यति बनाउन छोडिदियो टिकटक भन्नुहुन्थ्यो।
यति राम्री दिदी हुनुहुन्छ, टिकटक नबनाउनु त कुरै छैन।
ए उहाँ त एउटै कोठामा चार कोसे कोठामा बन्द भएर मस्त टिकटक बनाउँदै बस्छ, थाहा भएको कुरा।
म त्यही हो, म त
त्यही त।
पुड्की त यार मोबाइल पनि अलिकति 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 अग्लो बनाउन अलिकति
बाहिर बनाउनु हुन्न के अरे, सबैको आँखा लाग्छ के अरे, के गर्नु त नि, अनि
अनि ऊ चाहिँ जता नि बनाइन्छ ऊ।
टाढा टाढा राख्छ
धेरै आँखा कस्तो लाग्छ भनौँ।
मैले टिकटक नबना 2 घन्टा हुन लागिसक्यो।
वेट वेट
के अरे?
आया
मैले टिकटक चलाउन छोडे 2 घन्टा हुन लागिसक्यो।
2 घन्टा रे उही त कति बनाइदियो नि।
धेरै रिस गर्ने, म माथि रिस गर्ने मान्छे यो मान्छे हो कि।
ए हाम्रो दाजुहरूको टक्कै हिजो काठमाडौँ गएर आउनु भएको कि रट्टा हाने रट्टा। उही बढी निस्किने भयो अब यहाँ नयाँ दही कार्यक्रम फेरि हेर्नु नि त। अनि मजा आयो त। सो राइट अहिले चाहिँ आइपुगिसक्यो घरमा र त्यो आज कलेज त्यो दिल्ली कलेजतर्फ अनि पढेर आउनुहोस् त्यही भइरहन्छ कि मेरो चाहिँ डेली लाइफ चाहिँ त्यसरी गइरहेको छ। त्यस कारण चाहिँ धेरै भएको थियो भ्लग चाहिँ नहालेको। प्लस अब हजुरले पनि भन्नु पऱ्यो नि कता हरायो मान्छे, भ्लगमा लिएर आएको मान्छे एक्कासी गायब भयो भन्नुभयो होला, सोच्नुभयो होला है। र त्यस कारण चाहिँ म चाहिँ त्यही हो अलिक 12 इक्जाम आइरहेको छु, त्यस कारणले नि अलिक प्रिपेरेसन यताउता गर्दा चाहिँ बिजी भइरहेको छौँ भने त्यस कारणले चाहिँ भ्लग आएको छैन है। अनि त्यो आज क्लास भ्याएपछि अनि एक दिन एउटा पिरियड चाहिँ खाली थियो, त्यस खालीमा चाहिँ हामी चाहिँ साथीहरूसँग हल्का हाँसी मजाक गरेको थियौँ कि त्यो धेरै जस्तो केटीहरूसँग यताउता हिँडिरहेछ भन्नुभयो होला, त्यो पनि त्यस्तो होइन। त्यसरी हामी साथीसँग हल्का रमाइलो हल्का पार्ट अफ जोक अनि गरेको थियौँ भने र हजुरहरूले हेर्नुभयो होला अगाडितिर। र उहाँ चाहिँ हाम्रो सिनियर ब्याच र उहाँसँग चाहिँ त्यो कुरा चाहिँ मिल्छ, त्यस कारण चाहिँ सबैसित चाहिँ अलिकति फ्रेङ्कली तरिकाले बोल्न चाहिँ अलिक छुट्टै रमाइलो लाग्छ मलाई चाहिँ, त्यस कारणले चाहिँ सबैसित बोलिरहन्छु। र हजुरहरूले नि आज भ्लगमा नयाँ नयाँ मान्छे देख्दै नयाँ नयाँ मान्छे आइरहेको छ भने त्यो भ्लगमा चाहिँ अलिकति जोसँग नि बोल्न मन लागेको छ कि है, अनि फ्रेङ्कली तरिकाले। त्यस कारण चाहिँ आज साथीहरूसँग 11को साथीहरूसँग, साथी नै भनौँ न, सिनियर ब्याच, त्यही पनि अब भाइ बहिनी हो, त्यही पनि सिनियर जुनियर ब्याचहरूसँग हल्का रमाइलो पार्ट अफ जोक गऱ्यौँ भने जो उहाँहरू पनि फ्रेङ्कली र त्यसपछि म पनि फ्रेङ्कली भएपछि चाहिँ कुरा चाहिँ फेरि जम्का भेट भयो फेरि त्यही हो। अनि अहिले चाहिँ आइसकेको छु भने कलेज बिदा भएर अब त्यो यहाँ आएपछि अनि फेरि प्रिपेरेसनको लागि उहाँ हाम्रो टाउन हाम्रो कलेजभन्दा अलिकति उतापट्टि चाहिँ ट्युसन पढाउँछ, त्यहाँ गएर नि फेरि ट्युसन पढ्न जानु छु 1.5 घन्टा 1.5 आवर त्यहाँ गएर चाहिँ पढ्नेछु। त्यो प्रिपेरेसन चल्दैछ 12को लागि, त्यस कारण चाहिँ भ्लग चाहिँ आएको छैन र कहिलेकाहीँ आइरहेको छ, हजुरहरूले बुझिदिनु होला मेरो ल अहिले चाहिँ आइसक्यो, फ्रेस हुनु पर्ने हुन्छ। भर्खर घरमा प्रवेश गरिसक्यो भने दाइ घरमा बसेको थियो एकछिन, अनि दाइहरू चाहिँ मस्त बिहान बिहानै कपाल धोइरहनु भएको रहेछ कि हिजो काठमाडौँ जानुभएको थियो, त्यस कारण चाहिँ आएर धोइधाइ गरिरहनु भएको चाहिँ रहेछ। त्यहाँ त्यही बाटो पर्दाखेरि हल्का छिरेर आएको थियो भने त्यो अब चाहिँ खानासाना खाने र एकछिन रेस्ट गरेर फेरि पनि ब्याक टु ट्युसनमा जानेछु भने त्यो। अब गुड Morning.
के भयो? Good morning, good morning.
आजको बिहान अब भातसँग सुरु हुँदैछ हो कि हामी।
अब खाना खाने बेला तेरो सुरु हुँदैछ।
र त्यो अहिले चाहिँ खाना आइसकेको छ। अब खाना आएर अब ट्युसनतर्फ हो। आरती आरती गुरुङ भएपछि चाहिँ अब आजको भ्लगमा चाहिँ हाम्रो मगर्नी सोल्टिन के अरे मगर्नी साथीले चाहिँ हाम्रो मगरहरूले चाहिँ बुङ्गुर यताउता कुरा गरिरहेको थियो, हजुरले हेर्नुभयो होला। त्यो आयो हाम्रो चाहिँ गुरुङमा चाहिँ टक्कै भैँसीको हाम्रो भुँडी भुटान। ल अब चाहिँ घाममा घाम तापी तापी खाना खाँदैछौँ भने तरकारी चाहिँ मिठो रहेछ। यहाँ हाम्रो सातो सातो हाम्रो आमा नि यहाँ। र हाम्रो चाहिँ बफ चाहिँ ओभर मिठो लाग्छ कि, अनि त्यसमा चाहिँ यो यस्तो ग्रेभी टाइपको चाहिँ ओभर मिठो लाग्छ कि, ग्रेभीसँग चाहिँ मिठो लाग्छ भात खायो। हाम्रो आमाले ढाड सेकेर भात खाने अब
आइया आइया होइन कि चाहिँ
बुढेसकाल आयो अब
आइया के गर्ने, अब बुढेसकाल लाग्यो, बस्दा उठ्दा आइया आइया त्यस्तै रहेछ जिन्दगी। अब बाला जवान फर्केर नआउने रहेछ, फर्काउनु पाए पैसाले किन्नुहुन्थ्यो, त्यही
फर्काइदिउँ।
पैसाले किन्छु भन्नु नभए बाला जवान।
गाह्रो हाम्रो त चल्दै हो यहाँ।
ल नाति
ल ल खाएँ हजुर, खाइसकेपछि खाएँ हजुर। ल साथीभाइहरू अहिले चाहिँ खानासाना खाएर अब टक्क रेडी भएर चाहिँ अब जान आँटेको ट्युसनतर्फ। अनि त्यही हो, अब चाहिँ त्यस्तै चलिरहेको छ कि बिहान कलेज, दिउँसो ट्युसन। अलि माइन्ड अलिकति त्यो भइरहेको छ, के भन्छ सार्पनेस हुन्छ नि, सार्पनेस टाइपको अलिक तिखो बनाउनु पर्ने छ कि, त्यसको लागि चाहिँ अब पढिरहेको छु है। यहाँ चाहिँ हाम्रो यहाँ पुन्टु आला कति राम्रो, मसँग मित लगाइदिन्छ र क्या
किनिदिनु खाएर।
मसँग मित लगाइदिने हो कि मिल्छ है ठ्याक्क। ओ सोल्टी के छ? लजाउँछ अझ हो क्या फेरि। र साथी अब लाग्ने अब घाम लागिरहेको छ कि टक्क। अनि यो ज्याकेट चाहिँ अलिकति विन्ड चिटर टाइपको यो लाउँदा चाहिँ कस्तो आनन्द लाग्छ। जे होस् घामबाट बच्न चाहिँ यो ट्याक्कै लगाएँ हिँड्यो, हल्का न्यानो हुन्छ, त्यसपछि घाम प्रोटेक्ट नि भइरहेको छ कि। ल अब जाने। सरलाई अहिले चाहिँ ट्युसन आएर नि पढेर नि भ्याइसकेछ भने जे होस् सिकेर चाहिँ अब घरतर्फ जान आँटेको। जे होस् ट्युसन पढ्ने ठाउँ चाहिँ यही नै हो फेरि है साथीहरू। गर न मिस, के आएन म सिकाइदिन्छु। How can I help you, म सिकाइदिन्छु।
केही नि आउँदैन मलाई, सिकाए पनि आउँदैन मलाई।
होइन यस्तो होइन कि मसँग ट्युसन पढ्यो भने चाहिँ मैले फ्रीमा हो कि फेरि। सो राइट अहिले चाहिँ ट्युसन आएको थियौँ 1.5 घन्टा, त्यस्तै 1 बजीबाट सुरु भएको थियो भने आएर चाहिँ पढेर नि घरतर्फ जान आँटेको कि यस्तो मिठो घाम लागेको छ बाहिर फेरि। राइट म त्यो घरबाट। सो राइट ओ दाजु के छ? जोस जागेको सहित आइसकेको छु। ओ ट्युसन भ्याएर 1.5 घन्टा त हो।
के ट्युसन भयो? कति हो नि? अघि भर्खर आए जस्तो लाग्थ्यो त यार।
अच्छा के भन्छ, दामी दामी दामी। के छ त नि पुरा भाइ सन्चो आरामै?
एकदम।
कति काम गरेछ चाहिँ
यो देखेन यहाँ चमकायो कतिको त काम।
हुन त दाइ हो, त्यो पनि अब आयो भने चाहिँ
ढुक्क रे।
जिउ हो क्या। सो राइट, अनि अहिले चाहिँ भर्खर घर आइपुगेको कि। अनि त्यसपछि दिनमा कलेज, बिहान कलेज, दिनमा ट्युसन, त्यस्तो भइरहेको छ। र त्यो राति परिसकेको छ कि बाहिर त्यस्तै अन्धकार हुन लागिसकेको छ भने। यति भन्दै आजको यस भ्लग भर्खरै चिप्स खाएको थिएँ, लास्टै पिरो भयो क्या। र यति भन्दै आजको यस एपिसोडबाट बिदा चाहेँ र फेरि पनि भेट्नेछु हजुरहरूलाई अर्को नयाँ episode, new day new vlog. र धेरै दिनपछि हालेको र हजुरहरूले मैले अगाडिको क्लिपमा पनि भने होला किन हो र किन भ्लगहरू चाहिँ डेली आइरहेको छैन भन्ने बारे भने। र आफ्नो ख्याल राख्नुहोस् होला र सन्चै आराम सोचेर रहनु होला। र अन्त्यसम्म हेरिदिनु भएको सम्पूर्णलाई thank you for watching है त साथीहरू, बाई बाई।